नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 3 गते बिहिबार, इस्वीसम्म 2022 अक्टोबर 20 तारिक। यसैगरी आज कार्तिक कृष्ण दशमी तिथि पनि परेको छ। देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बझाङ जीप दुर्घटना अपडेट, मृत्युको संख्या 7 पुग्यो, 16 जना घाइते। झापामा मलामी बोकेको बस दुर्घटना हुँदा 28 जना घाइते। पहिरोमा मृत्यु भएकाको परिवारलाई कर्णाली सरकारले जनाई 25,000 दिने। प्रचण्ड पत्नी सीता दाहालको मेडिसिटी अस्पतालको आइसियुमा उपचार हुँदै। भाटभटेनीको नक्कली अकाउन्ट बनाएर ठग्ने प्रयास। थारू र मुस्लिमलाई मधेसीको सूचीमा राख्न सिफारिस। घनश्यामको उम्मेदवारीले दबावमा एमाले रूपन्देही एकमा तरङ्ग। एमाले बिना देशको विकास र समृद्धि असम्भव भएको विष्णु पौडेलको तर्क। प्रचण्डलाई गोर्खाबाट सबैभन्दा बढी मतान्तरले जिताउने नारायण काजी श्रेष्ठको दाबी। एकीकृत समाजवादीको चुनावी कमान्डर माधव नेपाल। आगामी निर्वाचन जनयुद्धका उपलब्धि उल्ट्याउन खोज्नेहरूसँगको लडाईँ भएको प्रचण्डको दाबी। सूर्यमा भोट नहाले मक्सिर 4 पछि पार्टीमा भेट नहुने कार्यकर्तालाई लिङदेनको चेतावनी। ओलीसँग टेलिफोनमा कुरा गर्न एकै दिनमा 1,13,000 बढीले टिपाए नाम र नम्बर। रामेछापमा रङ्गीहात पक्राउ परेका इन्जिनियरबाट थप 9.5 लाख बरामद। सहकारीका कर्मचारीमाथि दिनदहाडै गोली प्रहार, रित्तो झोला लिएर लुटेरा फरार। नवम राष्ट्रिय खेलकुद अन्तर्गत उसुमा विवाद, निर्णायकमाथि कारबाहीको माग। र मलेसिया पठाउने भन्दै 19 जनाबाट 41 लाख असुल्ने मेन पावर कम्पनीमा विभागको छापा। अब सुन्नुहोस् पुरा समाचार। बझाङको मस्टा गाउँपालिकामा भएको जीप दुर्घटनामा मृत्युको संख्या 7 पुगेको छ। हिजो राति मध्याह्न 12 बजेको अपडेट अनुसार 16 जना घाइते भएका छन्। सदरमुकाम चैनपुरबाट मस्टा गाउँपालिका 2 खेतकोट जाँदै गरेको सुप प्र 010016 117 नम्बरको जीप बुधबार अपराह्न 4 बजे दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारको क्रममा मृत्यु भएको छ। जीप दुर्घटना हुँदा घाइते भएका 16 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये धेरैको अवस्था चिन्ताजनक रहेको छ। दुर्घटनामा घाइते मध्ये धेरैजसो महिला र बालबालिका रहेका छन्। जिल्ला सदरमुकाम चैनपुरमा लाग्ने सिलदेवी मेला हेरेर फर्किँदै गरेका यात्रु चढेको जीप दुर्घटनामा परेको हो। कच्ची सडकमा क्षमता भन्दा बढी यात्रु बोक्दा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइरहेको छ। जीप सडकबाट 500 मिटर तल खोल्सामा खसेको थियो। सडक एकदमै उकालो भएको र गाडीमा लोड बढी भएका कारण पछाडि सरेर भिरमा गाडी खसेको थियो। प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीका अनुसार दुर्घटनामा प्रायजसो मस्टा 2 का यात्रुहरूले ज्यान गुमाएका छन्। दुर्घटनाले मस्टा गाउँपालिका शोकमा डुबेको छ। यसअघि 2076 साल असार 2 गते पनि सोही सडक खण्ड अन्तर्गत डौठी भन्ने ठाउँमा जीप दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाएका थिए। यसैगरी पछिल्लो जानकारी अनुसार बझाङको मस्टा गाउँपालिकामा भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। गम्भीर घाइते 50 वर्षीय सिन्की देवी भण्डारीको उपचारका लागि धनगढी लैजाँदै गर्दा बझाङको केदार सिंह 4 बागथलमा मृत्यु भएपछि मृतकको संख्या 8 पुगेको हो। मलामी बोकेर झापाको कुन्जीबारी जाँदै गरेको बस शिवसताक्षीमा बुधबार दिउँसो दुर्घटनामा परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिवसताक्षीको वडा नम्बर 9 झरना पुल नजिक भएको दुर्घटनामा 28 जना घाइते भएका छन्। त्यसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। कन्काई नदीको मुक्तिघाटमा शवको दाह संस्कार सकेर मलामी लिएर फर्किँदै गरेको ना 7 ख 2651 नम्बरको बस दुर्घटनामा परेको थियो। राजमार्ग दक्षिण किनारको रुखमा गएर बस ठोकिएको प्रहरीले जानकारी दिएको छ। सोही दिशाबाट आउँदै गरेको अर्को बसलाई जोगाउन खोज्दा मलामी बोकेको बस राजमार्ग दक्षिण रुखमा ठोकिएको स्थानीयवासीले बताएका छन्। अगाडिको बसले आकस्मिक ब्रेक गर्दा मलामी बोकेको बस चालकले जोगाउन खोज्दा दुर्घटना भएको इलाका प्रहरी कार्यालय झलारीले जानकारी दिएको छ। घाइते सबैको बिर्तामोड अस्पतालमा उपचारका लागि लगिएको छ।
कर्णाली प्रदेश सरकारले बाढी पहिरोमा परी मृत्यु भएकाहरूका परिवारलाई काजक्रिया खर्च बापत झनै 25,000 रुपियाँ दिने भएको छ। असोज 19 देखि 24 गतेसम्म परेको अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोबाट मृत्यु भएकाहरूका परिवारलाई तत्कालका लागि क्रिया खर्च बापतको रकम उपलब्ध गराइने मुख्यमन्त्री जीवनबहादुर शाहीले जानकारी दिएका छन्। उनका अनुसार पहिरोबाट ज्यान गुमाउने प्रदेशभरका सबै मृतकका परिवारलाई क्रिया खर्च बापत रकम दिइनेछ। कर्णाली प्रदेश प्रहरीका अनुसार पहिरोमा परी कर्णालीमा 37 जनाको ज्यान गएको छ। अझै 19 जना बेपत्ता रहेको प्रहरीले जानकारी दिएको छ। प्रदेश सरकारकै सहयोगमा पहिरोबाट घाइते भएकाहरूको उद्धार र राहत सहयोग गर्ने कार्य पनि भइरहेको मुख्यमन्त्री शाहीले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी छिन्। उनलाई मेडिसिटी अस्पतालको आइसियुमा राखिएको माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सीतालाई आकस्मिक रूपमा अस्पताल लान परेकाले अध्यक्ष प्रचण्ड कार्यक्रममा आउन नसकेको उनले जानकारी दिएका छन्। उनले भने, आज अध्यक्ष कमरेड तपाईँहरू समक्ष उपस्थित हुन सक्नु भएन। हाम्रो पार्टीको केन्द्रीय सल्लाहकार कमरेड सीता दाहाल अहिले यहाँ आउनुभन्दा केही अगाडि हस्पिटल लैजानु पर्ने आपतकालीन अवस्थामा पुग्नुभयो। उहाँ अहिले मेडिसिटी अस्पतालको आइसियुमा रहनु भएको छ। प्रचण्ड पत्नी दाहाल पछिल्लो केही वर्ष यता अस्वस्थ रहेकी छिन्। सामाजिक सञ्जालमा भाटभटेनी सुपर मार्केटको नक्कली अकाउन्ट बनाएर ठग्ने प्रयास गरिएको छ। भाटभटेनीको नयाँ शाखा खोल्दा 5000 सम्म नगद पाउने भन्दै ठगी गर्ने समूहले प्रश्न उत्तर भर्न आग्रह गरेको सन्देश सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यस्ता म्यासेज झुटो हो, सचेत हुनुहोस् भनेर सो सुपर मार्केटले आफ्नो आधिकारिक वेबसाइटबाट सन्देश जारी गरेको छ। नक्कली आइडी बनाएर ठग्ने प्रयास भएको र त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई आग्रह गरिएको भाटभटेनी सुपर मार्केटका म्यानेजर पानु पौडेलले जानकारी दिएका छन्। उनका अनुसार त्यसबारे अनुसन्धानका लागि उपत्यका अपराध अनुसन्धान कार्यालयलाई अनुरोध गरेका छौँ। ठग्ने गिरोहले फिसिङ गरेर सेवाग्राहीको ब्याङ्क खातासम्म पहुँच बनाउन त्यस्तो सन्देश फैलाएको हुन सक्ने अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। मधेसी आयोगले मुस्लिम र थारू समुदायलाई पनि मधेसीको रूपमा परिभाषित गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले 31 असोजमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको चौथो वार्षिक प्रतिवेदनमा थारू र मुस्लिम सहित 149 जातिलाई मधेसीमा परिभाषित गर्न सिफारिस गरेको छ। प्रतिवेदनमा 149वटा जात तथा 2200 भन्दा बढी थरलाई मधेसी परिभाषित गर्न आग्रह गरिएको आयोगकी उपसचिव सविता डङ्गोलले जानकारी दिएकी छिन्। थारू र मुस्लिमलाई बेग्लै समुदाय परिभाषित गरी नेपालको संविधान 2072 ले थारू आयोग र मुस्लिम आयोगलाई संवैधानिक मान्यता नै दिएको छ। तर मधेसी आयोगले भने ती समुदायलाई मधेसीमा राख्न सरकारलाई आग्रह गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केही दिन अघि एक अन्तर्वार्तामा घनश्याम भूषालमाथि दलित उम्मेद्वार हराउने दुष्प्रयास गरेको आरोप लगाएका थिए। पार्टीबाट उम्मेद्वार बन्न नपाएको आवेशमा आएर भूषालले एमालेबाट रूपन्देही 1मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छविलाल विश्वकर्मालाई हराउन स्वतन्त्र उम्मेदवारी दिएको पोखरेलको आरोप रहेको थियो। एमाले महासचिव पोखरेलले भूषालको उम्मेदवारीको राजनीतिक सैद्धान्तिक रूपमा खण्डन गर्न नसकेपछि जातीय मुद्दालाई उठाएर प्रतिवाद गर्न खोज्नुले नै रूपन्देही 1मा एमाले रक्षात्मक अवस्थामा पुगेको प्रश्न भएको छ। लुम्बिनी प्रदेशका पहिलो मुख्यमन्त्री समेत बनेका पोखरेलले रूपन्देहीको राजनीतिलाई नजिकबाट निहालेका छन्। केन्द्रीय राजनीतिमा रूपन्देहीबाट प्रतिनिधित्व गर्ने प्रभावशाली नेता मध्येका एक भूषालले विश्वकर्मालाई हराउन लागेको टिप्पणी गरेका पोखरेल जस्तै यहाँका एमाले नेता कार्यकर्ता पनि भूषालको उम्मेदवारीले तरङ्गित बनेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले बिना देशको विकास र समृद्धि सम्भव नभएको बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन क्षेत्र नम्बर 2 रूपन्देहीले आयोजना गरेको भेला तथा निर्वाचन परिचालन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले सडक, सिंचाई, शिक्षा, स्वास्थ्य र पूर्वाधारदेखि रोजगारीलाई समेत ध्यानमा राखेर एमाले गरेको काम जनताले बुझेकाले एमालेको जितलाई कसैले रोक्न नसक्ने जिकिर गरेका छन्। उपाध्यक्ष पौडेलले लुम्बिनीलाई केन्द्रमा राखेर समग्र रूपन्देही र आसपासका क्षेत्रलाई विकासको रोल मोडल बनाउने गरी ड्रिम प्रोजेक्ट अगाडि सारेको उल्लेख गर्दै ती प्रोजेक्टहरू अहिले कार्यान्वयन हुने चरणमा पुगेको उनले बताएका छन्। उनले एमालेका सरकारले अघि सारेका योजनालाई सार्थक रूप दिन आगामी निर्वाचनमा एमाले फराकिलो मतान्तरले जितेर एमालेको सरकार बनाउनु पर्नेमा उनले जोड दिएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशभर एमालेको लहर चलेको, मक्सिर 4 को निर्वाचनमा एमालेको बहुमत आउने समेत दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गोर्खा 2बाट सबैभन्दा बढी मतान्तरले चुनाव जिताइने बताएका छन्। माओवादीले हिजो काठमाडौँमा गरेको प्रशिक्षणमा बोल्दै उनले प्रचण्ड गोर्खा 2मा चुनाव लड्न जानुमा तीन कारण समेत रहेको बताएका छन्। चितवनमा हार्ने भएर प्रचण्ड गोर्खा गएको भन्ने गलत प्रचार भएको पनि उनले दावी गरेका छन्। उहाँको विजय सुनिश्चित छ, तर कति मतले भन्ने मात्र बाँकी रहेको छ। सबैभन्दा धेरै मतान्तरले जित्ने गरी विजय गराउन चाहन्छ उनले भने। प्रचण्डले दोहोऱ्याएर अहिलेसम्म कुनै पनि क्षेत्रमा चुनाव नलडेको उनले बताएका छन्। हारको जोखिमका कारण चितवन छोडेर गोर्खा आएको भन्नेलाई प्रश्न गर्नुहोला, प्रचण्ड एकै निर्वाचन क्षेत्रमा कहिल्यै लड्नु भएको छ र? उनले भने समाजवादी मोडलको सुरुवात गर्न र नमुना थलो बनाउन प्रचण्ड गोर्खा जानु भएको हो। प्रचण्डले चुनाव लड्न गोर्खा नै छान्नुमा तीन कारण रहेको बताएका छन्। उहाँले युवा अवस्थामा गोर्खाकै स्कुलमा पढाउनु भयो, पार्टी निर्माणमा काम गर्नुभयो। उनले भने जनयुद्धको फौजी तालिम पनि त्यही गरियो। उनले जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल र शहीद सुरेश वाग्ले बासुका ठाउँमा चुनाव लड्न प्रचण्ड गएको पनि बताएका छन्। शहीद र बेपत्ताको भावना सम्बोधन अध्यक्षले नै गर्नै पर्ने भयो, उहाँ गोर्खा नगएको भए अन्याय हुने थियो। उनले भने पृथ्वी नारायण शाहले एकीकरण थालनी गरेको गोर्खाबाट सामाजिक न्याय सहित समृद्धि र त्यसको मोडल थालनी गर्न पनि प्रचण्ड चुनाव लड्न गोर्खा गएको उनको भनाइरहेको थियो। प्रचण्ड चितवन 3 छाडेर मक्सिर 4 मा हुने चुनाव लड्न गोर्खा 2बाट उम्मेदवारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव नेपालको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ। हिजो बुधबार बसेको केन्द्रीय सचिवालय बैठकले नेपालको नेतृत्वमा 2501 सदस्यीय समिति गठन गरेको छ। समितिमा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय आयोगहरू, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च केन्द्रीय परिषदका पदाधिकारी एवं सदस्यहरू र पार्टीका प्रदेश कमिटिका पदाधिकारीहरू एवं जनवर्गीय संगठनका पदाधिकारी सदस्य रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मक्सिर 4 मा हुने निर्वाचन अरू बेलाको जस्तो सामान्य नभएको बताएका छन्। प्रेस सेन्टर ललितपुरले प्रकाशन गरेको बेपत्ता पत्रकार मिलन नेपालीको सम्झनाको मिलन स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनयुद्धका उपलब्धि उल्ट्याउन खोज्नेहरूसँगको लडाईँ भएकाले सामान्य रूपमा लिन नहुने बताएका छन्। उनले भने मक्सिर 4 गते दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा धाराको बीचमा ब्याटल हुँदैछ। यो संविधान र परिवर्तनलाई उल्टाउन चाहने र यसलाई रक्षा गर्दै अझ अगाडि बढ्न चाहने दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा धारा जे भने पनि दुईटै शक्ति आमुने सामुने रहेका छन्। हामीले सामान्य निर्वाचनको रूपमा लिनु हुँदैन, त्यो छुट हामीलाई छैन। उनले गठबन्धन र पार्टीका नेता कार्यकर्तालाई आफ्नो ठाउँबाट जनमत बनाउनका लागि निर्देशन समेत दिएका छन्। जनयुद्धका उपलब्धि रक्षा गर्न अहिलेको निर्वाचन आफूहरूले जित्नै पर्ने प्रचण्डको भनाइरहेको छ। अहिले पनि माओवादीका बारेमा घेराबन्दी गरेर भरम छर्ने प्रयास भइरहेकाले त्यसको प्रतिवाद गर्न समेत निर्देशन दिएका छन्। उनले अहिले रक्तपातहीन युद्ध नै चलिराखेको समेत बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको पार्टी भनेर समाप्त पार्न खोजिएकाले सत्ता गठबन्धनबाट बाहिरिएको खुलासा गरेका छन्। सप्तरीको छिन्नमस्त गाउँपालिकामा बुधबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने मक्सिर 4 गते हुन लागेको प्रतिनिधि सभामा 9 र प्रदेशसभा सदस्यमा 21वटा सिट मात्रै दिएर पुरै देशमा गठबन्धनलाई समर्थन गर्ने रणनीति सहित पार्टीलाई समाप्त पार्ने नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको चक्रव्यूहबाट निस्किन सफल भयौं, जसको फलस्वरूप अहिले प्रतिनिधि सभा सदस्य पदमा 81 स्थानमा र 145 प्रदेशसभा सदस्य पदमा गरी हुम्ला, जुम्ला, काठमाडौँ लगायत कुल 65 जिल्लामा जसपा पार्टीले नेकपा एमालेसँग तालमेल गरी चुनाव लड्दैछ। संसद विघटनपछि देशमा लोकतन्त्रको रक्षा र जनताको अधिकारको लागि जसपा नेपाल लगायतले 5 दलीय गठबन्धन गरी स्थानीय तहको निर्वाचनमा सहभागी भएको भन्दै उनले काङ्ग्रेस र माओवादी केन्द्रले जसपालाई धोका दिएको आरोप समेत लगाएका छन्। स्थानीय तहको चुनावमा जनकपुर, विराटनगर, वीरगञ्ज लगायतको स्थानहरूमा धोका पाएको समेत उनले खुलासा गरेका छन्। जसपाले एमालेसँग गठबन्धन नगरेको प्रस्ताउँदै चुनावी तालमेल मात्र गरेको अध्यक्ष यादवले जानकारी गराएका छन्। मधेसलाई समृद्ध बनाउन र मधेसी, आदिवासी, दलित, जनजाति, महिला, मुस्लिम लगायतका हक अधिकारको सपना साकार पार्न जसपा प्रतिबद्ध रहेको पनि उनले बताएका छन्। उनले सप्तरीबाटै पुनः चुनाव जितेर मधेस र देशलाई समृद्ध बनाउने विश्वास व्यक्त गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्यकर्तालाई सुरेमा भोट नहाले मक्सिर 4 पछि पार्टीमा भेट नहुने चेतावनी दिएका छन्। झापा 1 मा आयोजित राप्रपासँगको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै एमालेसँगको चुनावी तालमेललाई सफल बनाउन उनले आग्रह गरेका छन्। उनले भने क्षेत्र नम्बर 1 मा सुरेमा हालेको मत क्षेत्र नम्बर 3 मा हलोमा परिणत हुनेछ, अन्य क्षेत्रमा भने हलोमा नै परिणत हुनेछ। देश जोगाउनका लागि एमालेसँग तालमेल गरेको उनले बताएका छन्। सोही कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सम्बोधन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष टेलिफोन संवाद गर्नका लागि मंगलबार साँझदेखि बुधबार अपराह्नसम्म 1,13,000 भन्दा बढीले नाम र नम्बर टिपाएका छन्। अध्यक्ष ओलीले चुनावका सन्दर्भमा सर्वसाधारणका सुझाव लिन फेसबुक मार्फत आह्वान गर्दै नाम र नम्बर टिपाउन आग्रह गरेका थिए। ओलीको इनबक्समा 1,13,477 जनाले नाम टिपाइसकेको र यसबाट आफू खुसी भएको बताएका छन्। धेरै नाम र नम्बर आएकाले ओलीले नाम टिपाउने समय बिहिबार दिउँसो 12 बजेसम्म निर्धारण गरिएको जनाएका छन्। रामेछापको खानेपानी कार्यालयबाट 28 लाख रुपियाँ घुससहित पक्राउ परेका इन्जिनियर र प्लम्बरको साथबाट थप 9.5 लाख रुपियाँ बरामद भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुससहित पक्राउ परेका दुवैजनाको खानतलासी लिने क्रममा थप 9.5 लाख रुपियाँ फेला पारेको छ। उहाँहरूको खानतलासी चलिरहेको रहेछ। त्यस क्रममा थप 9.5 लाख रुपियाँ भेटियो। अख्तियार स्रोतले भन्यो, थप रकम भेटिन थालेपछि हाम्रो टोलीले उनीहरूको साथमा रहेका झोला र अरू सामानको खानतलासी गरिरहेको छ। काम टुङ्गिएपछि थप कुरा जानकारी गराउनेछौँ। खानेपानी तथा सरसफाई डिभिजन 4 का इन्जिनियर नवराज सत्याल र करारका प्लम्बर बखतबहादुर थापा बुधबार 16 लाख नगद 12 लाख रुपियाँको चेक सहित पक्राउ परेका थिए। रामेछापको मन्थली स्थित इन्जिनियर सत्यालको सरकारी निवासमा थप खानतलासीको क्रममा रकम बरामद भएको अख्तियारको दावी रहेको छ। उनीहरूले सेवाग्राहीसँग घुस मागेको सूचना पाएको आधारमा आफ्नो टोलीले निगरानी गरेको र उनीहरूको खानतलासी लिएको अख्तियारले जानकारी दिएको छ। सर्लाहीको बागमती नगरपालिका 1 मिलनचोकमा रहेको सगुन बचत तथा ऋण सहकारी संस्था हरिवनको सेवा केन्द्रका प्रमुखमाथि बुधबार लुटेरा समूहले गोली प्रहार गरेको छ। लुटेराहरूको गोली प्रहारबाट सेवा केन्द्रका प्रमुख लालबन्दी नगरपालिका 2 जुटपानीका 30 वर्षीय साजन कार्की घाइते भएका छन्। कार्यालयमा काम गर्दै गरेको अवस्थामा लुटेराहरूले कार्कीमाथि 4 गोली प्रहार गरेका छन्। 3 जनाको समूहमा आएका लुटेराले सेवा केन्द्रको कार्यालयभित्र पसेर प्रमुख कार्कीलाई पैसा दिन भन्दै धम्क्याएपछि कार्कीले प्रतिकार गरेका थिए। प्रतिकार गर्ने बित्तिकै लुटेरा समूहले गोली प्रहार गरेको थियो। गोली कार्कीको तिग्रा, कुम, ढाड र कोखामा लागेको प्रहरीले जानकारी दिएको छ। गोली प्रहार गरेपछि तिनैजना लुटेराहरू भारतीय नम्बर प्लेटको एउटै मोटरसाइकलमा चढेर दक्षिणतर्फ भागेका छन्। कार्कीको हरिवनमा सामान्य उपचारपछि थप उपचारका लागि काठमाडौँ लगिएको छ। लुटेराहरूले कार्कीको साथबाट खाली झोला लिएर भागेका छन्। कार्कीको हरिवनमा रहेको सगुन सहकारीबाट ल्याएको पैसा लकरमा राखिसकेको हुनाले लुटेराले पैसा लिएर भाग्न सकेनन्। रित्तो झोला मात्र लिएर लुटेराहरू भागेका छन्। प्रहरीले घटनामा संलग्नहरूको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। संस्थामा जडान गरिएको सीसीटीभी फुटेज लिएर अनुसन्धान बढाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। दिनदहाडै गोली प्रहार भएपछि स्थानीयवासीहरू त्रसित बनेका छन्। नवौं राष्ट्रिय खेलकुदमा कर्णाली प्रदेशको एथलेटिक्स टिममा 38 जना खेलाडी सहभागी रहेका छन्। कर्णाली प्रदेशभरका खेलाडी जम्मा पारेर तयार पारिएको टिममा कालीकोटका 3 जना महिलाले खेलाडी पोखरासम्म आइपुग्न हैरानी खेप्न परेको छ। पोखरामा प्रतियोगिता सुरु हुनु अघि नै भारी वर्षाका कारण प्रशिक्षणमा असर त गर्यो नै, खेलाडी सदरमुकामबाट टाढा रहेको आफ्नै घरमा थुनिएर बस्नु पर्यो। बाढी पहिरोका कारण यातायात सञ्चालन पनि अवरोध भयो, जसका कारण कालीकोटका खेलाडी प्राप्ति साई, निशा मल्ल र रामिला साईले 3 दिन हिँडेर सुर्खेतसम्म आउनु पर्यो। प्राप्ति र निशाले 3 दिनमा कतिपय स्थानमा भने बसको यात्रा पनि गरेका थिए, तर रामिला भने अछामको सीमा हुँदै सुर्खेतसम्म हिँडेर आइपुगेको बताएकी छिन्। 3 दिन हिँडेर आउँदा रामिलाको खुट्टा बेसरी सुनियो। त्यही सुनिएको खुट्टा बोकेर उनी प्रतिस्पर्धामा उत्रिन्। लगातार हिँडिरहँदा रामिलाले घर फर्कने मन पनि बनाएकी थिइन्, तर राष्ट्रिय प्रतियोगितामा भाग लिने उनीहरूको इच्छालाई अप्ठ्यारोले छेक्न सकेन। प्रतियोगिताका लागि यति धेरै दुःख गरेका छौँ, जसरी पनि पुग्न पर्छ भनेर आयौँ, प्राप्तिले भनिन्। तिनैजना 3 दिनको यात्रापछि सुर्खेत आइपुगेका थिए। त्यसपछि मात्र उनीहरू बसमा चढेर पोखरा आइपुगे। नवौं राष्ट्रिय खेलकुदमा प्राप्तिले सर्टपुट र ज्याभलिन थ्रोमा भाग लिन्। रामिलाले पनि ज्याभलिन थ्रोमा सहभागिता जनाइन्। निशाले 1500 मिटर दौडिएकी थिइन्, तर तिनैजनाले सम्झन लायक प्रदर्शन गर्न भने सकेनन्। निशालाई त आफूले कति स्थानमा दौड पुरा गर्ने भन्ने पनि थाहा छैन, किनभने अन्तिमतिर दौड पुरा गरेकी उनले आफ्नो पोजिसनको वास्ता नै गरिनन्। निशाले प्रतियोगिताका लागि 15 दिन मात्र तयारी गरेकी थिइन्, तर प्राप्ति र रामिलाले भने राम्रो तयारी गर्न पाएनन्। हामीलाई अभ्यास गर्ने सामग्री पनि थिएन, गुरुले बजेट कम छ भन्नुभएको थियो, त्यसैले सहभागी हुनु नै ठुलो कुरा लागेर हामी आयौँ, प्राप्तिले भनिन्। पोखरामा राम्रो प्रदर्शन गर्न नसके पनि उनीहरू प्रतियोगितामा भाग लिन पाएकोमा निकै खुसी बनेका छन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत उसु खेलमा विवाद सिर्जना भएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड हलमा जारी खेलमा नेपाल पुलिस क्लबका अफिसियल तथा खेलाडीले निर्णायकमाथि प्रश्न उठाएका छन्। उनीहरूले निर्णायकको गलत निर्णयले लगातार आफ्ना खेलाडी हारेको आरोप लगाएका छन्। साथै निर्णायकलाई कारबाहीको माग गर्दै निर्णायक परिवर्तन नगरे खेल हुन नदिने पनि उनीहरूले बताएका छन्। प्रति कामदारबाट 2,30,000का दरले पैसा असुल्ने मेन पावर कम्पनीमा वैदेशिक रोजगार विभागले छापा मारेको छ। वैदेशिक रोजगारीका लागि मलेसिया पठाउने भन्दै 19 जना कामदारबाट 41,43,000 रुपियाँ पैसा असुल्ने the river overseas र देवानमा विभागले छापा मारेको छ। छापा मारेर कामदारबाट लिएको पैसा फिर्ता गर्ने र उनीहरूलाई तोकिएकै समयमा उडान गराउने सहमति गराएको छ। कामदारबाट पैसा लिइरहेको भन्ने सूचनाको आधारमा विभागले छापा मारेको थियो। द रिभरले मलेसिया जान लागेका 20 जना श्रमिकलाई आफ्नो कम्पनी मार्फत पठाउन लागेको थियो, तर त्यसका लागि श्रम स्वीकृति र भिसा भने देवान मार्फत गरेको थियो। नियम अनुसार जुन कम्पनीले विदेश पठाउने हो सोही कम्पनीले भिसा र श्रम स्वीकृति गराउनु पर्छ। देवानले भिसा र श्रम स्वीकृति लिई हिजोको उडान तालिका अनुसार उनीहरू विदेश पठाउने भनेको थियो, तर त्यसको अघिल्लो दिन अर्थात् 1 कार्तिकमा विभागले छापा मार्दै आवश्यक कागजात नियन्त्रणमा लिएको थियो। विभागको टोली जाँदा उनीहरूलाई द रिभरको कार्यालयमा प्रस्थान पूर्वको जानकारी दिइरहेको थियो। त्यहाँ उपस्थित कामदारहरूसँग सोधपुछ तथा छलफल गर्दा 19 जना कामदारबाट 41,43,000 रुपियाँ लिएको पाइएको विभागका निर्देशक तथा सूचना अधिकारी कृष्ण प्रसाद भूषालले जानकारी दिएका हुन्। दुवै मेन पावर व्यवसायीसँग छलफल गरेर कामदारलाई तोकिएको समयमा उडाउन निर्देशन दिएको थियो भने उनीहरूका आफन्तहरूलाई 3 दिनभित्रमा उक्त रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराइएको निर्देशक भूषालले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।